दर्शकबिन, अन्तत इलामको माई नगरपालिका वार्ड नम्बर 1 मा रहेको 13 कुने पोखरीले दिउँसै खाएका बर्दन राईका 6 जना दोस्तीहरूमध्ये 3 जना दोस्तीहरू हामीसँग मिडियामा आउनुभएको छ।
बर्दनलाई नाप्नु जाउँ भन्यो, अनि हामी नाप्नु गएको, बर्दन चिप्ल्यो।
ए अँ।
अनि म पनि चिप्लेँ।
तपाईँलाई डर लागेन त्यत्रो ठुलो पोखरीमा नाउ चलाउन जान? तपाईँहरूको ग्याङ दोस्तीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
छजना।
नजाऊ भनेको 56 दबाउ खेल्छु म त भन्दै नाप्दै जाँदैछ यिनीहरू दुईजना होइन।
ए? हजुर।
अनि खोपी थिएछ, अनि त्यहाँ चिप्लेर पस्यो यिनीहरू। अनि हामीले डुङ्गा ठेल्थ्यौँ, ऊ चाहिँ उफ्रेर डुङ्गामा पक्रो।
ए।
अनि आयुषले ताने डुङ्गालाई, अनि बर्दनलाई पनि पक्रो भन्दा चाहिँ हात चिप्लेर गएको बर्दन।
दर्शकबिन नमस्ते, यहाँलाई स्वागत छ। म बिरु लिम्बू, हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा यहाँलाई धेरैभन्दा धेरै स्वागत छ। आज हामीले तपाईँलाई इलामको 13 कुने पोखरीमा एउटा यस्तो घटना घटेको थियो। त्यहाँनिर चाहिँ 11 वर्षीय एकजना बर्दन राई त्यहाँनिर चाहिँ डुबेर मृत्यु भएको थियो। उहाँसँगै जाने चाहिँ उहाँका सङ्गी साथी सङ्गीहरू पनि यहाँ मसिना भाइहरू हुनुहुन्छ। जम्मा 6-7 जना हामी गएका थियौँ भनेर भन्नुभएको छ। आज 3 जना आउनुभएको छ, बाँकी आउनुभएको छैन। उहाँसँग पनि हामी थोरै कुराकानी राख्छौँ। पीडित परिवारलाई थप यो चाहिँ न्यायको लागि हामीले भिडियो सामग्री निर्माण गरिरहेका छौँ र नेपाल प्रहरीलाई थप अनुसन्धान गर्न सहज होस् भनेर यो भिडियो सामग्री हामीले निर्माण गरिरहेका छौँ। हामीसँगै रहनुहोला। हामी इलामको 13 कुने पोखरीमा चाहिँ एउटा घटेको घटना जहाँ कि 11 वर्षीय चाहिँ बाबु त्यहाँ चाहिँ डुबेर चाहिँ मृत्यु भएको भन्ने खबर तपाईँहरूले सुनिराख्नु भएको छ। वास्तवमै उहाँ कसरी चाहिँ उहाँको मृत्यु भयो, उहाँसँगै जाने चाहिँ 6-7 जना सानो सानो बाबुहरू उत्रै उत्रो हुँदो रहेछ होली खेल्दै खेल्दै त्यहाँनिर नुहाउने क्रममा, अनि उहाँहरूको चाहिँ साथी कसरी उहाँहरूले गुमाउनु भयो भन्ने विषयमा हामी थोरै नानी बाबुहरूसँग कुराकानी गर्न चाहन्छौँ। यता हुनुहुन्छ, सबैभन्दा पहिला तपाईँलाई स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम?
आयुष राई।
आयुष राई। तपाईँ र बर्दन चाहिँ साथी साथी हो, दोस्ती हो?
हो।
ए अँ, त्यो दिन चाहिँ तपाईँहरू के गर्दै जानुभएको थियो माथि 13 कुने पोखरीमा?
उनीहरू ऊ गर्नु गएको थियो होली खेल्नु।
अँ।
म खोज्नु गएको थिएँ, यिनीहरू खेलिरहेको थियो।
ए, तपाईँ चाहिँ पछाडि जानुभयो?
अँ।
ए, कति कक्षा पढ्नुहुन्छ?
5 कक्षा।
ए, बर्दनहरू चाहिँ अगाडि नै जानुभएको थियो?
अँ।
ए अँ, तपाईँ अलि ढिलो जानुभयो। कति घन्टा पछाडि जानुभयो तपाईँ चाहिँ?
म त्यस्तै 10 बजी होला।
ए, 10 बजी जानुभयो। उहाँहरू चाहिँ कति बेला गइसक्नु भएको रहेछ माथि?
अगाडि नै जानुभएको थियो।
ए, बिहानै जानुभएको थियो होली खेल्नु। अब हामी यता उहाँको बर्दनकै साथीसँग हामी दोस्तीसँग जोडिन्छौँ। नमस्ते, तपाईँको नाम?
मेरो नाम युसन राई।
ए, तपाईँसँगै जानुहुने चाहिँ साथी होली खेल्दै जानुभएको थियो तपाईँहरू त्यहाँ माथि पोखरीमा?
अँ।
ए अँ, बर्दन राई र तपाईँ?
अँ, अनि त्यहाँदेखि हामी नाउमा चढ्यौँ।
अँ।
अनि यता आएर त्यहाँ बर्दनलाई नाप्नु जाउँ भन्यो, अनि हामी नाप्नु गएको, बर्दन चिप्ल्यो।
ए अँ।
अनि म पनि चिप्लेँ, अनि आयुषदाहरूले डुङ्गा ठेली पठाइदिनु भयो, अनि म चढेँ।
ए, डुङ्गामा चढ्नुभयो। अनि बर्दन चाहिँ?
बर्दन चाहिँ डुबिगयो।
ए, मुनि मुनि पसिहाल्नुभयो?
अँ।
ए, डुङ्गालाई कसरी समाउनु भयो तपाईँले चाहिँ नि?
मैले?
अँ।
त्यहाँ मेरै छेउमा आएको थियो, अनि माथि पक्रेको।
ए, पक्रिनु भयो। बर्दन चाहिँ पानीभित्रभित्रै डुबिहाल्नु भयो? ए, अनि कति बेला तपाईँहरूले निकाल्नुभयो बर्दनलाई चाहिँ?
अलिक पछाडि।
ए।
3 बजी
तपाईँहरू चाहिँ कसरी जानुभएको थियो त्यहाँनिर पोखरीमा?
त्यहाँ?
अँ।
बर्दनले जाउँ भन्दै थियो, अनि हामी चाहिँ फर्क्यौँ भनेको, अनि बर्दनले त्यहाँ जाउँ भन्यो, अनि हामी गएको।
अँ। तपाईँहरू त्यहाँ जानुभएको? पौडी खेल्न जानुभएको?
होइन।
अनि?
नाउमा चढ्नु भन्दै थियो, अनि हामी त्यहाँ गएको।
अनि नाउ पनि चढ्नुभयो?
अँ।
ए अँ, किन अनि नाउ चढ्नुभएको त्यो दिन चाहिँ?
नचढ्ने भनेको बर्दनले ऊ पारी छ जाउँ भन्यो, अनि चढेको।
ए, कोही पनि हुनुहुन्न थियो त्यहाँ ठुलो मान्छेहरू नाउमा?
अहँ।
कोही हुनुहुन्न थियो?
अहँ।
त्यो पोखरी चाहिँ धेरै ठुलो छ नि त नि?
अँ।
13वटा कुना रहेछ है?
अँ।
तपाईँलाई डर लागेन त्यत्रो ठुलो पोखरीमा नाउ चलाउन जान?
अँ।
तपाईँहरूको ग्याङ दोस्तीहरू चाहिँ कतिजना हुनुहुन्थ्यो?
छजना।
छजना हुनुहुन्थ्यो?
अँ।
ए अँ, तपाईँहरू सँगै एउटै क्लासमा पढ्नुहुन्छ?
अँ।
ए, अनि छजना होली खेल्दै खेल्दै जानुभयो, अनि त्यहाँ चाहिँ नाउ चढ्नुभयो है? ए अँ, अरू अनि गाउँघरको मान्छेहरूले कति बेला थाहा पाउनुभयो?
त्यहाँ बर्दन डुब्यो अनि बोलाएको अनि।
ए, अरूलाई बोलाउनु भयो।
अँ।
ए, ऊ बर्दनले त्यति बेला तपाईँलाई गुहार गुहार हात दिनु भएन, गुहार गुहार भन्नु भएन चिप्लेर भित्र पस्दाखेरि?
मैले हात दिएको।
अँ।
बर्दनभित्र पसेको।
पानीभित्र पसिगयो?
अँ।
उँधो उँधै जानुभयो?
हात चिप्ल्यो, अँ।
ए, हात चिप्लिगयो?
अँ।
भनेपछि भित्र पसेपछि निक्लिनु पाउनु भएन?
अँ।
अनि अरू गाउँकोहरूले चाहिँ पछाडि खोज्नु भयो तपाईँहरूले सुनाएपछि?
अँ।
ए, दर्शकवृन्द, आज हामी तपाईँलाई इलामको तेह्रकुने चाहिँ पोखरीमा चाहिँ एउटा घटना घटेको थियो। 11 वर्षीय बाबु जो कि उहाँको दोस्तीहरू पनि सँगै जानुभएको रहेछ, 6-7 जना चाहिँ पोखरीमा चाहिँ उहाँहरू चाहिँ पौडी खेल्नको लागि अथवा नाउ चलाउनको लागि के कारणले जानुभयो त्यो त हामी जानिरहेका छैनौँ। उहाँहरूले भनिराख्नु भएको छ नाउ चढ्न जाउँ भनेर भन्नुभएको रहेछ। अब हामी वरदानको दोस्तीसँग फेरि जोडिन्छ। नमस्ते, तपाईँको नाम चाहिँ?
दिप राई।
तपाईँ चाहिँ वरदानको साथी हुनुहुन्छ।
साथी।
सँगै जानुभयो तपाईँहरू त्यहाँनिर?
होली खेल्दै गएको।
ए, होली खेल्दै होली खेल्दै। अनि होली खेल्दै गएपछि त्यहाँनिर चाहिँ अनि वरदान चाहिँ चिप्लेर पसिहाल्नु भयो?
हामीले चाहिँ त्यो ट्री हाउसमा मात्रै जाउँ भनेको होइन।
ए अँ।
ट्री हाउसमा मात्रै जाउँ भनेको, अर्को विशालले भनेको होइन।
अँ।
ट्री हाउसमा मात्रै जाउँ भन्यो वरदानले, ट्री हाउसमा जाउँ अनि डुङ्गा चढ्नु पनि जाउँ भन्यो होइन।
अँ।
अनि बल्ल बल्ल आएको, रमाइलो त गर्नुपर्छ भनेर डुङ्गामा पनि चढ्यौँ होइन।
ए हजुर हजुर।
अनि आयो डुङ्गा आएर बिसायौँ होइन।
ए।
अनि त्यो बिबारेको दुईजना सानो सानो भाइहरू आयो होली खेलेर।
ए अँ।
ऊ आइसँगै।
हजुर।
अनि तिनीहरू म त नुहाउने भनेर पसेको खोलामा छेउछेउमा खेल्यो। अनि वरदानलाई पनि खेल्नु मन लागेर पसेको थियो होइन।
ए। हजुर।
अनि उसँग हात समाउँदै अनि यसरी नाप्दै गइरहेको थियो। अनि त्यहाँ एउटा खोपरी थिएछ झ्यास गाडीसँग।
ए अँ। ए।
अनि त्यहाँ प्लित्त चिप्लेर पसिगयो। अनि ऊ पनि पसिगयो।
अँ।
अनि हामीले तिनजनाले विशाल, आयुष, मैले चाहिँ डुङ्गा ठेलिदियौँ होइन।
ए। हजुर।
अनि ऊ चाहिँ उफ्रिरहेको थियो, उसले चाहिँ डुङ्गा पक्रिनु पायो होइन।
अँ।
वरदानलाई उसले पक्रिन आँट्दा हात चिप्लेर वरदान डुबिगयो।
अँ।
अनि हामीले मान्छेलाई बोलायौँ। अनि मान्छे आएर खोज्यो तर पनि भेटेन वरदानलाई।
ए अँ, कति बेला भेट्नुभयो अनि मान्छेहरूले?
भराइ नै 3 बजीखेर।
उहाँ तपाईँको साथी चाहिँ के गर्दै हुनुहुन्थ्यो त्यहाँभित्र? हात उहाँले चाहिँ के गर्दै हुनुहुन्थ्यो? गुहार गुहार भन्दै हुन्थ्यो?
उहाँ
अँ, उहाँले कस्तो एकदम आत्तिराख्नु भएको थियो पानीमा डुबेर?
ओइ ओइ भनिरहेको थियो, यस्तो उफ्रिरहेको थियो।
ए हात, ए पानीमा डुबेर। अनि तपाईँहरूले डुङ्गा ठेलिदिएपछि डुङ्गामा आउनुभयो।
उसले चाहिँ उफ्रेर हात लामो भएर भेट्नु पाए। वरदान चाहिँ अलिक सानो, हामीभन्दा अलिक, मभन्दा अलिकति ठुलो छ होइन।
हजुर।
अलिक भेटेन। अनि वरदान चाहिँ पक्रिनु, उसले पक्रिनु आँट्दाखेरि ऊ चाहिँ वरदान चाहिँ डुबिगयो।
ए चिप्लेर गइगयो, बचाउन सक्नु भएन। डर लाग्यो होला है तपाईँलाई? धेरै डर लाग्यो त्यति त्यस पश्चात? अब वरदानको बाबाले ममुले हामीलाई पिट्नुहुन्छ होला है, गाली गर्नुहुन्छ होला भनेर तपाईँलाई डर लाग्यो। केही पनि भन्नु भएन उहाँको बाबा आमाले? अब वरदानकै साथीसँग हामी जोडिन्छ। सिधा बस्नु त, सिधा बस्नु न। अन्त तपाईँ चाहिँ त्यो नाउमा चढिहाल्नु भयो।
अँ।
अनि नाउमा चढेपछि निस्किनु भयो फेरि कि दादाहरू आउनुभयो लिन?
अँ। ओ आयुष दाले तान्नुभयो नाउमा, युसन पक्र भन्यो अनि म पक्रेको।
ए, आयुष दादाले के भन्दै तान्नुभयो? ए, आयुष दादा पनि सँगै हुनुहुन्थ्यो, तपाईँ नाउमै आउनुभएको थियो?
युसनलाई हामीले नाउ ठेलिदिउँ, युसन पक्रा भन्यो अनि पक्रे। अनि बर्जनलाई पनि तान्नु भन्दाखेरि हात त्यसरी चिप्ली गयो, यस्तो पक्रिँदाखेरि यस्तो चिप्ली गयो।
ए, वरदान चाहिँ भित्र पसिहाल्नु भयो।
पछि।
त्यो मुखमा चाहिँ रगतहरू आएको थियो नि, के भएको रहेछ है वरदानको?
त्यो खै त्यो त थाहा भएन।
तपाईँहरूले पछाडि देख्नुभयो?
अँ।
भरे सशस्त्रले निकाल्यो।
ए ए, सशस्त्र प्रहरी सरहरू आउनुभयो, उहाँहरूले चाहिँ निकाल्नुभयो है?
अँ। अँ।
ए अँ, अनि तपाईँहरू त्यहाँनिर वरदानलाई निकालेपछि मात्रै घरमा आउनुभयो होला है?
अँ।
बर्दसँगै आएको हामी पनि।
बाबा मम्मीहरूले कराउनु भयो होला घरमा आएपछि त तपाईँहरूलाई?
कुट्नु भयो।
अँ।
सबैलाई कुट्नुभयो?
अँ।
किन कुट्नुभएको?
मलाई चाहिँ कुट्नु भएन, गाली मात्रै गर्नुभयो।
ए, बाबा मम्मीले के भन्नुभयो?
अबदेखि जान्छस् कि जाँदैनस् भनेर गाली गर्नुभयो।
ए अँ, बाबा मम्मीले। तपाईँ चाहिँ कतिमा पढ्नुहुन्छ अरे?
4मा।
तपाईँ पनि वरदानकै दोस्ती हुनुहुन्छ? ए अँ, त्यति बेला अनि त्यो वरदानलाई त्यसरी चाहिँ होली खेल्दै जाँदाखेरि अब त्यहाँ चिप्लेर पस्नुभयो है? कहिले कहिले अब तपाईँको साथीले त्यो पोखरीमा जानुभन्दा अगाडि चाहिँ कता खेल्नुहुन्छ त्यो भरे, कता खेल्नुहुन्थ्यो?
कता?
अँ।
यता हुँदै खेल्दै गएको थियौँ।
ए, के गर्दै खेल्दै हुन्थ्यो होली?
होली खेल्दै रमाइलो गर्दै गइरहेको थियौँ। अनि ट्री हाउसमा चढेर मात्रै उँधो गएको।
ए, त्यहाँ पनि चढ्नुभयो। अनि त्यो पोखरीमा पस्दा चाहिँ गाली गर्नु भएन त्यहाँको ठुल्ठुलो त्यहाँको समितिहरूले, समिति दाईहरूले? पोखरीको समितिहरू थियो होला।
त्यहाँको बन्दुकी भोपाल चाहिँ तिमीहरू किन आएको भनेर गराउनु भयो। अनि चाहिँ अरू कसले पनि कराएन।
अँ, अरू कसैले कराएन? अनि त्यति ठुलो बाँस, एक्लिङ्गो बाँस डुबाउने पोखरीमा तपाईँहरू कसरी आँट गर्नुभयो बाबु त्यहाँ पस्न?
छेउछेउमा चाहिँ कि यो गहिरो थिएन।
अँ।
अनि बर्दनहरू यता त खेल्नु मजा आउँदैन रहेछ भन्दै म त नजाऊ भनेको 56मा पनि खेल्छु म त भन्दै नाच्दै जाँदैछ यिनीहरू दुईजना होइन।
ए हजुर।
अनि खोपरी थिएछ नि त्यहाँ चिप्लेर पस्यो यिनीहरू।
अँ।
अनि हामीले डुङ्गा ठेल्थ्यौँ, ऊ चाहिँ उफ्रेर डुङ्गामा पक्रो।
ए।
अनि आयुषले ताने डुङ्गालाई, अनि वरदानलाई पनि पक्रो भन्दा चाहिँ हात चिप्लेर गइगयो वरदान चाहिँ उँधो।
अँ, उँधो गइगयो। तपाईँहरू अरू चाहिँ डुङ्गामा हुनुहुन्थ्यो?
हामी छेउछेउमा हामी पनि खेलिरहेको थियौँ।
ए, डुङ्गा पनि छेउमै थियो?
डुङ्गा पनि छेउमै खेलेर राखेको थियौँ।
ए, तपाईँहरू राख्नुभएको थियो त्यहाँ चाहिँ। त्यो डुङ्गामा चाहिँ के अरू मान्छेहरूले त्यहाँ चढ्नु आउँदैन रहेछ? कोही पनि आउँदैन रहेछ?
त्यो बिबारेको कोही कोही बेला खेल्दो रहेछ।
ए, डुङ्गा चढ्दो रहेछ। ए, ए अब पोखरीमा खेल्न जाने कि नजाने तपाईँहरू चाहिँ?
म चाहिँ नजाने।
तपाईँ पनि जाने कि नजाने?
म त नजाने।
डर लाग्यो है? तपाईँ चाहिँ?
नजाने।
पोखरीमा नजाने है? मरिँदो रहेछ भन्ने तपाईँलाई अलिकति ज्ञान भयो होला होइन? अब नजानु होला नानी बाबुहरू होइन, तपाईँहरूले तपाईँहरूको दोस्ती गुमाउनु भएको छ होइन? अब तपाईँहरू नजानु होला, धेरै पढ्नु होला। के के बन्ने रहर छ तपाईँको चाहिँ भविष्यमा गएर?
मलाई आर्मी।
तपाईँलाई चाहिँ?
म त किन केही
बन्ने रहर छैन। तपाईँको चाहिँ के छ भविष्यमा गएर?
इन्जिनियर।
इन्जिनियर बन्ने रहर छ है? घर नजिकै हो तपाईँको यहाँनिर? यो चौरासी भन्ने ठाउँमा है? ए बाबा मम्मी चाहिँ के गर्नुहुन्छ?
बाबा मम्मीहरू?
हजुर।
बाबा चाहिँ झापामा काम गर्नुहुन्छ, मम्मी चाहिँ घरमै।
ए ल, तपाईँको साथी त्यसरी पोखरीमा डुबेर मर्नुभयो, हामीलाई चाहिँ एकदम राम्रो जानकारी दिनुभयो। अब पोखरीमा तपाईँहरू पनि नानी बाबुहरू खेल्न नजानु होला है, गरे गरे ठाउँमा नजानु होला, धेरै पढ्नु होला, ज्ञानी हुनु होला है। ल धन्यवाद, समय दिनुभयो, thank you सबैलाई। ल ल धन्यवाद है, ल thank you.
Thank you.
दर्शकबिन, आज हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 1 यो बिबारे बजारदेखि नजिकै तेह्रकुने चाहिँ पोखरीमा घटेको एउटा घटनाको बारेमा थप तपाईँहरूलाई हामीले समाचार सम्प्रेषण गऱ्यौँ। जहाँ कि नेपालको पहाडको होली पर्वको दिन साना साना नानी बाबुहरू उहाँहरूकै साथी दोस्ती बर्धन राई पनि जानुहुँदो रहेछ होली खेल्दै खेल्दै बिहानै, र त्यहाँ चाहिँ उहाँहरू पानी नाप्दै जाने क्रममा र नाउमा डुङ्गामा जाने क्रममा बर्धन चाहिँ चिप्लिएर खाल्डोमा चिप्लेर पोखरीको खाल्डोमा चिप्लेर पोखरीभित्र पस्नुभयो अनि उहाँको निधन भयो भनेर उहाँको दोस्तीहरूले भन्नुभएको छ। दर्शकबिन, हामी पीडित परिवारलाई न्याय मिलोस् हामी यही भन्न चाहन्छौँ। उहाँहरू भन्नुहुन्छ बर्धन राईलाई हामीले बचाउने अत्यन्तै धेरै कोसिस गऱ्यौँ, नजिकै भएको डुङ्गा पनि हामीले बर्धन राईको नजिकै ठेलेर पठायौँ, तर बर्धनलाई हामीले बचाउन सकेनौँ। पुनः फेरि हामी पीडित परिवारको आफ्नो आफन्तसँग गरेको कुराकानी यहाँहरूमा हामी राख्न चाहन्छौँ भन्दै म तपाईँको आफ्नै साथी बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल thank you.